25 वर्षदेखि सारङ्गी बजाउँदै आएका झापा कचनकवलका भूपाल गन्धर्वको प्रेरणादायी कथा। झापा कचनकवल गाउँपालिकाका भूपाल गन्धर्व करिब 25 वर्षदेखि सारङ्गीको मधुर धुनसँगै नेपालका गाउँ बस्ती डुलिरहेका छन्। भूपालले 10 वर्षको उमेरमै बुबाको पछि लागेर सारङ्गी बजाउन सिके। बाल्यकालदेखि नै सिकेको यही कला आज उनको जीवन यात्राको सहारा बनेको छ। सिजनमा खेतमा बालीनाली लगाएर जीवन धानेका भूपाल फुर्सदको समयमा सारङ्गी बोकेर नेपालका विभिन्न ठाउँ पुग्छन्। गाउँ गाउँमा पुगेर उनी लोक संस्कृतिको सन्देश फैलाउँछन्। मानिसका पीडा, आशा र कथा सारङ्गीको सुरमा सुनाउँछन्। आधुनिकताले पुराना परम्परालाई ओझेल पारिरहेको समयमा पनि भूपालले लोकसङ्गीत र गन्धर्व संस्कृतिलाई जीवित राख्ने काम गरिरहेका छन्। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरूलाई। मेरो ब्याकग्राउन्डमा यहाँहरूले सारङ्गीको अत्यन्तै मिठो धुन सुनिरहनु भएको छ। साँघुरी गढी 6 भेडेटार धनकुटामा रहेको पाथिभरा मन्दिरको दर्शन गर्न आउँदा बाटैमा मैले एकजना गन्धर्व भाइलाई भेटेँ। झापाको कचनकवलमा बस्नुहुने गन्धर्व भाइसँग थोरै कुराकानी गर्नेछु। नेपालको शान सारङ्गी एउटा हाम्रो लोक बाजा हो, यसलाई लोप हुन दिनु हुँदैन। गन्धर्वहरू अचेल कम मात्रामा देखिन्छन्, उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ। त्यही भएर आज म यो भिडियो बनाइरहेको छु। भिडियो महत्त्वपूर्ण हुनेछ, अन्त्यसम्म हेरिदिनुहोला। नमस्कार हजुर।
हजुर, नमस्कार।
हजुरको शुभ नाम बताइदिनु।
मेरो नाम चाहिँ हजुर भूपाल गन्धर्व।
घर हजुरको?
घर झापा कचनकवल गाउँपालिका हजुर।
कति भयो हजुरले यसरी सारङ्गी बजाउँदै हिँड्नु भएको?
मैले यो सारङ्गी लगभग 10-11 वर्षको उमेर हुँदादेखि मैले बजाउन थालेको, अहिले 25-26 वर्ष जस्तो भयो होला।
ए, भनेपछि करिब 25-26 वर्षदेखि सारङ्गी बजाउँदै आउनुभएका गन्धर्व भाइसँग कुराकानी गरिरहेको छु। हामी अहिले पाथिभरा मन्दिरको छेउमा छौँ। पर्यटकहरू पनि हिँडिरहनु भएको छ। अत्यन्तै शान्त चिसो वातावरण छ। एउटा कुनै गीत सुनाउन।
ए, हस्, हुन्छ।
झापा खेती केटी हेर्नु इलाम र पाँच थर्की, ताप्लेजुङको तोङबासी गुडी, विराटनगर साइनो पर्यो, दमक पर्यो छिमेकी, भेटघाट गर्ने बिर्ताई टरी। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, पूर्वै रमाइलो।
निकै मिठो गीत सुनाइरहनु भएको छ। उहाँसँग एकैछिन बसेर तपाईँहरूलाई पनि मिठा मिठा गीतहरू सुनाउन मन लाग्यो। पक्कै तपाईँहरूलाई गीत मन परिरहेको होला। म थोरै कुराकानीलाई अगाडि बढाउँछु। तपाईँ खास गरी नेपालका कुन कुन ठाउँमा पुग्नुहुन्छ भाइ?
म नेपालको प्राय अब यता पूर्व साइडतिर प्राय सबैतिरै घुमिसकेँ, पश्चिमतिर नि काठमाडौँ पोखरासम्म पुगिन्छ हजुर।
ए, फेरि पनि अर्को गीत सुनाइदिनुहोस् न, कुन गीत गाउन चाहनुहुन्छ?
अर्को गीत चाहिँ अब पूर्वेली लोकगीतहरू नै बेसी गाउँछु। आकाशैमा चिल हो कि बेसारा भन्ने गीत गाउन चाहन्छु हजुर।
आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, दुई दिन माया लगाइदिउ न के छ र, दुई दिन माया लगाइदिउ न के छ र, दुई दिन माया लगाइदिउ न के छ र।
बग्छ सुनकोशी नदी बालुवा बगरमा। सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा। बाँचुन्जेलसम्म हाँसखेल गर, मरे त खोला जङ्गलमा। जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिन माया लाइदिउ न के छ र, दुई दिन माया लाइदिउ न के छ र, दुई दिन माया लाइदिउ न के छ र।
तपाईँको घरमा नि को को हुनुहुन्छ? यसरी सारङ्गी बजाउँदै तपाईँको सब परिवारै हिँड्नुहुन्छ कि हजुर मात्रै, कि अलिकति पारिवारिक कुरा पनि गरिदिनुहोस् न।
मेरो चाहिँ अब घरमा सारङ्गी बुवाले बजाएर हिँड्नुहुन्थ्यो। अब बुवाले बजाएको सुनेर सानैदेखि अब उहाँबाटै सिकेँ मैले। अनि घरमा बुवा, म अनि भाइ पनि कोही कोही बेला हिँड्छ। हामी घरको तिनजना कोही कोही बेला हिँड्छौँ। अनि अरू अब खेतीबाली, काम व्यवसाय गाउँतिर पनि के के पनि गरिन्छ हजुर, त्यस्तै छ।
ए, फेरि पनि अर्को गीत सुनाउन।
अर्को गीत चाहिँ अब यो पूर्णबहादुरको सारङ्गीको भुइँसम्म टेके मैले भन्ने, इष्टकोट आफ्नै काटी भन्ने गीत, त्यो गाउन चाहँदैछु हजुर।
इष्टकोट आफ्नै काटी छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनु कर्मै खोटो। इष्टकोट आफ्नै काटी छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनु कर्मै खोटो। पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर, गाउँमै बित्यो आफ्नो जीवन पुगो छोरा सहर। बाउबाजेको पालादेखि यो सारङ्गी रेटेर नै चलिरहेछ जिन्दगी। जानिन मैले नि योभन्दा अरू, छोराले चाहिँ अब नहिँडोस् मागी। भुइँसम्मै टेके मैले तिमी टेकु धुरी, पाखुरीमा तागत रहेसम्म बोकी हिँड्छु। हालेर काँधे कुरी, हालेर काँधे कुरी।
उहाँले चाहिँ आधुनिक गीतहरू, लोकगीतहरू, नेपाली चलचित्रका गीतहरू, सबै विधाका गीतहरू गाउनुहुन्छ। उहाँप्रति म उच्च सम्मान गर्दछु, किनभने यसरी सारङ्गीलाई जोगाएर, सारङ्गी एउटा लोकबाजा हो, यसलाई संरक्षण गर्नुपर्छ भनेर झापाका एक युवा यसरी हिँडिरहँदाखेरि उहाँले आउने पुस्तालाई पनि एउटा प्रेरणा दिएको महसुस हुन्छ। नेपाली फिल्मी गीत कुनै अर्को एउटा गाउनु पर्दा कुन गाउन चाहनुहुन्छ?
नेपाली फिल्मी गीत चाहिँ अब अहिलेकै चल्ती रुकुमैको टार भन्ने त्यो गीत गाउन चाहन्छु हजुर।
कम्बरैमा पटुकी कसेर, मुसु मुसु हाँसेकी बसेर, कम्बरैमा पटुकी कसेर, मुसु मुसु हाँसेकी बसेर, रुकुमैको टार, रुकुमैको टार, रुकुमैको टार, रुकुमैको टार, रुकुमैको टार। आँखा नि राम्रै हो मन पर्‍यो नि ओठ, आँखा नि राम्रै हो मन पर्‍यो नि ओठ, तिम्रो पनि कहाँ छ र सेतै छ। मन छ कता आँखा त यतै छ, रुकुमैको टार, रुकुमैको टार, रुकुमैको टार, रुकुमैको टार, रुकुमैको टार। राम्ररी हेर न छैन केहीमा खोट, राम्ररी हेर न छैन केहीमा खोट,
निकै मिठो गीत गाउनु भएको छ। हामी गीत निरन्तर सुनिरहेका छौँ, केही मिठा गफ पनि गरिरहेका छौँ। फेरि पनि अर्को गीत सुनाउन।
आँखैले बोल मायालु, मनैले बोले त कसले पो सुन्छ र? आफैले बुझ इसारा, नजरै जुधे त भुतुरै हुन्छु म, न्याउली बनैमा हितैको मायालाई राखे मनैमा, हितैको मायालाई राखे मनैमा, न्याउली बनैमा, हितैको मायालाई राखे मनैमा। मेरा आँखामा तिम्रै छ सपनी, मेरा आँखामा तिम्रै छ सपनी, तिमी हाँसे खुसी मै पनि, तिमी हाँसे खुसी मै पनि, किन मेरो यो मन गर्दैछ दोमन, किन मेरो यो मन गर्दैछ दोमन, छलेछौ कि नढाँटी भन, छलेछौ कि नढाँटी भन, मायामा के को डर, जीवनको हुन्न भर, साटेर जोबान जोडेर मन, बनाउला मायाको घर, न्याउली बनैमा, हितैको मायालाई राखे मनैमा, हितैको मायालाई राखे मनैमा, न्याउली बनै, हितैको मायालाई राखे मनैमा।
तपाईँसँग एकदमै महत्त्वपूर्ण कुराकानी भयो, होइन? तपाईँ व्यस्त हुनुहुन्थ्यो होला, मैले एकैछिन बाटोमा रोकेर केही कुराहरू सोधेँ, गीत गाइदिनु भयो, होइन? यो भिडियो हेर्नुहुने आम दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? यो देश विदेशसम्म यो भिडियो पुग्नेछ।
यो अब भिडियो हेरिदिनु हुने हजुरहरूले अब सबैले लाइक कमेन्टहरू गरिदिनु, अब मन पराइदिनु है, त्यही भन्न चाहन्छु हजुर म चाहिँ।
अनि अर्को कुरा नि भाइ, अहिले पछिल्लो समय यो सारङ्गी अर्थात् लोकबाजा चाहिँ लोप हुँदै गएको अवस्था छ, गन्धर्वहरू अलिक कम मात्रामा देखिन्छन्। यसलाई संरक्षण सम्वर्धन गर्न चाहिँ के गर्नु पर्ला? राज्यको तर्फबाट, स्थानीय निकायको तर्फबाट के गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
अब राज्यहरूले पनि हाम्रो चाहिँ अब यो गन्धर्व भनेको चाहिँ हाम्रो अल्पमुख जनसङ्ख्या नै कम्ती नै भएको जनसङ्ख्या छौँ होइन। अहिलेसम्म त अब राज्यहरूले अब त्यति साह्रो अब केही हेर्ने त्यस्तो पहल गर्ने केही त गर्नुभएको छैन होइन। अब राज्यहरूले पनि अब आउने युवा हाम्रा गन्धर्वहरूलाई यसो अब सिक्ने सिकाउने अब हो त्यसोहरू हाम्रो गन्धर्वहरूको चाहिँ यसो उत्थान गर्नेहरू केही गरिदिनु भनेदेखि चाहिँ हुन्छ जस्तो लाग्छ हजुर। अब
पक्कै पनि यदि तपाईँहरूले लोक बाजा सम्बन्धी कुनै उत्सव गर्न लाग्नुभयो भने भाइलाई सम्पर्क गर्नुहोला। भाइको मोबाइल नम्बर म यो भिडियोसँगै राखिदिनेछु। तपाईँले नेपालका सांस्कृतिक कुराहरूलाई जगाउनको लागि, नेपालका सांस्कृतिक कुराहरूलाई बचाउनको लागि कुनै समयमा सांस्कृतिक महोत्सव गर्नुभयो, त्यतिखेर लोकबाजाको रूपमा सारङ्गीको पनि प्रदर्शनी गर्नु पर्‍यो भने त्यतिखेर चाहिँ भाइलाई सम्झनुहोला। यो भिडियोसँगै राखिदिएको नम्बरमा भाइलाई सम्पर्क गर्नुहोला। यो कुराकानी र समयको लागि भाइलाई धेरै धेरै धन्यवाद।
हस् हजुर, धन्यवाद।